मिस मन्जु यसरी घुमाउनु पर्छ है। यो कला, यो कला ठाउँ कि ठाउँ घुमाइदिन्छ नि त, पुरा ट्यालेन्ट छ क्या नाङ्लो, थारू भाषामा सुपा, नेपालीमा नाङ्लो, यसरी राख्नुपर्छ। प्रयोग गर्दैछौँ होइन, यसरी तेलमा तार्नुपर्छ। बासमैतको जेठी छोरी हो प्रियतमा। यसरी यसको आमाले सघाउँदैछन्, सिक्दैछन्, यसरी कसरी पकाउने भनेर सिक्दैछन्। यसरी बन्दो रहेछ है। र तपाईँ पनि आउनु, यतै छेउमै हुनुहुन्छ भने खान आउनु होला होइन। अनि के के कोसेली पनि लिएर आउनुपर्छ है, 2-3 केजी जेरी दही है। पाहुना आउँदा खाली हात आउनु हुँदैन होइन। हेर्नु त यसरी बनाउनु पर्छ नि त। डिभाइन लाइटमा पढ्छ कक्षा 6 मा, रोल नम्बर 3 छ अरे। खोइ पढाइमा त खासै ध्यान दिँदैन, अब यो कुकिङ होटल लाइनमै पढ्छ क्या हो। यसरी सिक्दैछ। यसरी रोट यो के भन्छ बाबु यसलाई? पुरी हो। ए पुरी हो। दही राखेको छ फ्रिजमा होइन। यो दही छ यसरी, यहाँ 4-5 पोका दहीहरू छ होइन। अनि यसरी खानुपर्छ। यहाँ दुध पनि छ है, दुध पनि छ नि त, फेरि दुध पनि त खाने हो, कतिले दही मन पर्दैन। त्यो नि खाली छ, यसमा कोही केही छैन है। ओके, अनि आज के के खानुभयो तपाईँ? दही चुरा। दही चुरा मनपर्छ हो? अनि जेरी खानुभएको भएन? अनि तपाईँ कहाँ पढ्नुहुन्छ हौ? हँ? हो, कुन स्कुलमा? यता यता हेर्नुपर्छ नि त नि। अनि तपाईँले के के आउँछ पढ्नलाई?
एबिसी।
अरू? अरू? हो, तपाईँको मिसको नाम के के हो? हो, ए अनि तपाईँ कसको छोरा छोरी हो? कसेर भनौँ न। अरू? अनि तपाईँको नाम? प्रिन्स जसमेत हो। ए ल, यहाँ मेरो साइला दाईको छोरी यी पनि छमै पढ्छिन्, यसरी सघाउँदैछन् हरेक पर्वमा यसरी। घरमा सफा गर्दैछ यसरी आन्टीलाई।
चुलबुल चुलबुल।